समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यहरूलाई एक एक मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्ष महोदय, कुलिङ पिरियडको विषयमा प्रतिनिधि सभामा जे घटना घट्यो यसले देश तरङ्गित भएको छ। छानबिन समिति बन्ने विषय आएको छ। समिति बनाएर सत्य तथ्य छानबिन होस्, गल्ती गर्नेलाई कानुन अनुसारको कारबाही होस् भन्ने कुरा माग गर्न चाहन्छु। असारे विकासले सबैतिर ढल खनिएको छ, बाटो खनिएको छ। बर्खा र वर्षामा पिच गरेर कति दिन टिक्न सक्छ? त्यसो भएको हुनाले समयमै ठेक्का लाग्ने, लगाउने र काम गर्ने व्यवस्थालाई प्रोत्साहन गरियोस् र यो समय ढिला गरेर कच्चा खालको काम गर्नेलाई निगरानी गरियोस् र अर्को पटक त्यस्तो ठेक्काहरू नलगाउनका लागि पनि अनुरोध गर्छु। हस्, धन्यवाद।
मान्य सदस्य गोपीबहादुर सार्की अछामी।
सम्माननीय अध्यक्ष महोदय, यो प्रतिनिधि सभाबाट पास भएको तर यहाँ अस्ति 18 गतिको बैठकमा टेबल पनि भइसकेको यो सङ्घीय निजामती विधेयक, म त त्यसलाई कुलिङ विधेयक भन्दाखेरि चाहिँ राम्रो हुन्छ होला, अहिले बेसी चर्चा पनि छ। त्यो चाहिँ हामीले पढ्न पाएको छैनौँ, पिजनमा हेऱ्यौँ, पिजनमा देखिएन। अझै पनि त्यसमा बदमासी कतै हुँदैछ कि के हो भन्ने एउटा क्वेसन जन्मिएको छ। यो हामी सबै सांसदहरूको चाहिँ विषय हो। अर्को अहिले किसानहरू चाहिँ मलको अभावको बिचमा चाहिँ खेती अहिले धान रोप्ने रोपाइँको बेला पनि छ, तर मल पाइराखेका छैनन् भन्ने चाहिँ जताततैबाट कम्प्लेनहरू आइराखेको छ। सरकारको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु र सम्माननीय अध्यक्षज्यू मार्फत सरकारलाई चाहिँ अहिले खेतीमा लागेका किसानलाई मलको चाहिँ सहज उपलब्धताको व्यवस्था गर्न अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य जगप्रसाद शर्मा।
सम्मान्य अध्यक्षज्यू, हामी यति बेला विपदको जोखिममा छौँ। मौसमविद र विज्ञका अनुसार यसपालिको वर्षामा हामी झनै उच्च जोखिम र खतरामा हुनेछौँ। हिजो मात्रै भारतको हिमाञ्चलमा आएको भारी वर्षाले झन्डै 3 दर्जनको ज्यान गएको छ र झन्डै 3 दर्जन बेसी मानिसहरू बेपत्ता भएका छन्। यसले पनि यसपालाको वर्षामा निकै जोखिम आइरहेको छ भन्ने हामी प्रष्ट देख्न सक्छौँ। विपद व्यवस्थापनबारे सरकारको के कस्तो तयारी छ? सम्मान्य अध्यक्ष मार्फत नेपाल सरकार र यससँग सम्बद्ध गृह मन्त्रालयले यो सदनलाई यो तयारीबारे स्पष्ट रूपमा जानकारी गराउनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य तारामान सुवार।
सम्माननीय अध्यक्ष महोदय, भूकम्प प्रभावित बसेको टहरोमा ढुङ्गा खस्दा हिजो राति जाजरकोट कुसे गाउँपालिका 3 का चन्द्रा बुढा र शर्मिला बुढाको मृत्यु भएको छ। मृतकहरूप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्दछु। भूकम्पले जर्जर बनाएको जाजरकोट, रुकुम, सल्यान, डोटी, अछाम, बाजुरा र बझाङ अझै सुरक्षित हुन सकेका छैनन्। आर्थिक हिसाबले विपन्नहरूको बाहुल्यता रहेको पश्चिम क्षेत्रमा महाभूकम्पको सम्भावनाको जोखिमको पूर्व जानकारी हुँदा समेत त्यसको ठोस तयारीको योजना सरकारले बनाएको देखिँदैन। यसतर्फ सरकारको ध्यानाकर्षण गर्नुका साथै त्यस क्षेत्रका नागरिकहरूले के काल पर्खेर बस्नुपर्ने हो, पूर्व तयारीबारे सरकारको योजना के छ, यस सदनलाई जानकारी गराउन सम्माननीय अध्यक्ष महोदय मार्फत माग गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर बेदुराम भूषाल।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो अघिल्लो बैठक अर्थात् गत 18 गतिको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको सङ्घीय निजामती सेवा विधेयक यस सदनमा प्रस्तुत भएको थियो। तर आज अहिलेसम्म पनि त्यस विधेयकसँग सम्बन्धित प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको प्रतिवेदन हामीलाई वितरण गरिएको छैन। यो प्रतिवेदन नै राज्य व्यवस्था समितिमा भएको निर्णय अनुसार बनेन भनेर चाहिँ एकदमै गम्भीर रूपमा विवाद उठेको, शङ्का भएको यो अवस्थामा हामीलाई यहाँ सदनमा सन्देशसहितको त्यो प्रतिवेदन पनि संलग्न गरेको विधेयक प्रस्तुत भइसकेको यतिका समय हुँदा पनि किन वितरण गरिएको छैन? यसले अर्को आशंका जन्माएको छ, गायब पार्न खोजियो कि भन्ने शङ्का छ। यसको जानकारी।
मान्य सदस्य मायाप्रसाद शर्मा।
सम्माननीय अध्यक्ष महोदय, 2080 साल कार्तिक 17 गते जाजरकोट जिल्लाको बारेकोट केन्द्रबिन्दु भएर गएको भूकम्पको घाउ अहिलेसम्म पनि मेटिएको छैन। त्यति बेलै दुईवटा बर्खामा करिब 47 जना मान्छेहरूको मृत्यु भएको स्थिति हो। अस्ति 19 गते 9:35 जाजरकोट जिल्लाको कुशे गाउँपालिका वार्ड नम्बर 3 तर्फेना बस्ने नरबहादुर बुढाको छोरी 16 वर्षकी चन्द्र बुढा र 20 वर्षकी शर्मिला बुढा ढुङ्गाले माथिबाट आएको पहिरोको ढुङ्गाले किचेर मृत्यु भएको छ र यस्तो धेरै ठाउँमा त्यस्तो सम्भावना छ र कतिपय ठाउँहरू चिउरी लगायतका कतिपय ठाउँहरूमा बस्ने स्थिति पनि छैन। सरकार संवेदनशील छैन। यस उप यसले सरकारले त्यो भूकम्प क्षेत्रको के गरेको छ जानकारी पाऊँ। धन्यवाद।
मान्य सदस्य मृगेन्द्र कुमार सिंह यादव।
सामान्य अध्यक्ष महोदय, राज्य व्यवस्था समितिको सङ्घीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड सम्बन्धमा सर्वसम्मत निर्णय विपरीत चलखेल जालझेल गरी प्रतिनिधि सभामा प्रतिवेदन आउनु सांसद संसद र सिँगै संसदीय व्यवस्थाको उपहास भइरहेको छ, जगहसाई भइरहेको छ। यस्ता कुकृत्य गर्नेलाई छानबिन गरी कडाभन्दा कडा कारबाही गरियोस्। धन्यवाद।
मान्य सदस्य सुमित्रा विशी।
सम्माननीय अध्यक्ष महोदय, सुर्खेत जुम्ला सडकमा हिजोको बर्सातले पहिरो गएर त्यहाँको यातायात बन्द भएको छ। म यातायात अध्यक्ष महोदय मार्फत यातायात तथा भौतिक तथा यातायात मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु र त्यो बेलैमा सचेत भएर त्यहाँको पहिरो हटाएर त्यहाँको जनजीवनलाई छिटो सहज बनाइयोस् भन्ने अनुरोध गर्न चाहन्छु। यस्तै गरेर मनसुनसँगै झाडा पखाला, टाइफाइड र उच्च ज्वरोको रोग तराई पहाड हिमालसम्म फैलिँदै गएको छ। डेङ्गुले अबको 4 महिनामा चाहिँ के अरे 60,000 मान्छेहरू सङ्क्रमित हुने विज्ञहरूको अनुमान छ। यतातिर जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयको समयमै ध्यान गएर जनताहरूको लाई जोगाउने काम गरियोस् भन्ने अनुरोध गर्छु।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।